उहाँहरूले कस्तो विधि खोज्नुहुन्छ भन्ने कुरा हो। अब हामीसँग पहिलो कुरो यो जति पनि आन्तरिम सरकार बनेको छ नि, यो कुनै पनि संविधानलाई टेकेर आएको पनि होइन, होइन? अनि हामी यो संविधान भोलिको दिनमा फेरि यो आन्तरिम सरकार बनाएर हामी यही संविधान मान्छु भनेर आएको पनि होइन, होइन? हाम्रो यो लास, हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीको लास छ, त्यो लासमा टेकेर आएको आन्तरिम सरकार हो, यो हामीले बनाएको सरकार हो। यदि यो सरकारले यत्तिकै यो संविधानलाई मानेर पनि यो गर्न सक्दैन भने ठिक छ, उहाँहरूले एउटा सम्झौता पत्र बनाउन सक्नुहुन्छ, जुन सम्झौता पत्रमा चाहिँ भोलिको दिनमा निर्वाचित भएर जो जो सांसद बनेर आउनुहुन्छ उहाँहरूले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लागि चाहिँ एग्री हुनुहुन्छ भनेर चाहिँ त्यो एउटा सम्झौता पत्र चाहिँ बनाउनु पर्ने हुन्छ। अनि त्यो कुरालाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। अनि
त्यसो अब चुनाव जितेर आउनेले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीलाई साथ दिनु पर्यो,
अवश्य दिनु पर्यो, होइन?
त्यसको लागि चाहिँ तयार हुनु पर्यो।
त्यसको लागि तयार हुनु पर्यो भनेर भन्दा पनि त्यो एउटा सम्झौता त्यो तरिकाले पनि बनाउन सकिन्छ, तर हामी त्यो पक्षमा जाँदैनौँ। फेरि हामीले पहिलो कुरा हाम्रो मूल एजेन्डा नै करप्सन थियो, हाम्रो मूल एजेन्डा नै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री थियो भने यो एजेन्डाहरू हाम्रो मागहरू पुरा नगरिकन कसरी चुनाव हुन दिन्छौँ हामी?